गर्दै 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 अब यो सम्पूर्ण छवटा प्रश्नहरूको उत्तर दिने क्रम आरम्भ भयो। यही छवटा प्रश्नले यो 18,000 श्लोकले युक्त भएको भागवत तयारी हो। भरे हामी सायंकालीन समयमा महात्म्यको कार्यक्रम पश्चात यहाँहरूलाई ज्ञानमञ्चको कार्यक्रमबाट यी कुराहरू सोध्नेछौँ। अब अहिले जति पनि हामीले दिनभरि यहाँहरूलाई कथा सुनाउँछौँ नि, भरे कति सुन्नुभएछ, कतिको ध्यान चित्त दिनुभएको छ, भरे लेखाजोखा भइहाल्छ है। भरे हामी सोध्छौँ नि फेरि यहाँहरूबाट। अब यो श्रीमद् भागवत महापुराणका मुख्य रचयिता भनेका वेदव्यास महाराज, व्यासजीले रचना गर्नुभएको ग्रन्थ, गणेशजीले लेख्नुभएको ग्रन्थ हो भागवत। अब यसका मुख्य श्रोता भनेका सबैभन्दा पहिले यो भागवत सुन्नेवाला व्यक्ति, सप्ताह सुन्नेवाला व्यक्ति भनेको राजा परीक्षित। अभिमन्युकी पत्नीको नाम उत्तरा थियो, तिनीबाट जन्मेका महाराज परीक्षितले भागवत पहिले सुन्नुभएको थियो। यो भागवतमा जम्मा 12 स्कन्धहरू छन्। महाभारतमा पर्व भनिन्छ, रामायणमा काण्ड भनिन्छ, त्यस्तै यो भागवतमा स्कन्ध भनिन्छ। जम्मा 12वटा छन्, 12 स्कन्ध। अध्याय भनेका जम्मा 335वटा अध्याय छन् यो भागवत अन्तर्गत। अनि यो भागवतमा श्लोक संख्या भनेको 18,000 बताइएको छ। 18,000 श्लोक संख्याले युक्त भएको ग्रन्थ भागवत। अनि 5,76,000 यसमा अक्षरहरू छन्। भागवतमा अक्षर कति छन् भनेर भरे हाम्रा श्रद्धेय गुरुजीले सोध्नुभयो भने 5,76,000 अक्षर भनेर भनिदिनु होला। किनभने अहिले हामीले दिनभरि जति यहाँहरूलाई सुनाउँछौँ नि, भरे हामी सोध्छौँ फेरि, जसले सही प्रश्नको उत्तर दिनुहुन्छ उहाँलाई पुरस्कृत पनि गर्नेछौँ। त्यस कारणले गर्दा बडो ध्यानपूर्वक श्रवण गर्नुहोला। र अब आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा सुमधुर भजन, तत्पश्चात फेरि हामी भगवानका गुणानुवादहरू अगाडि बढाउनेछौँ। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवान।